केही होइन, अब यो मुभिङ एभरेज हो। अब वर्ल्ड विश्वव्यापी रूपमा चाहिँ हेर्ने कुरो प्रचलन के हो भनेदेखि इन्भेस्टरहरूले पनि हेर्ने प्रचलन भनेको चाहिँ यो 50 दिन र 200 दिनको हो। छोटो दिनको मुभिङ एभरेज चाहिँ लामो दिनको मुभिङ एभरेजलाई क्रस ओभर गरेर माथि बस्छ भने त्यो चाहिँ बजार फ्युचरमा चाहिँ पोजिटिभ हुने चान्स बढी हुन्छ भन्ने कुरा हो। त्यति हो, फिनिस। तपाईँ अगाडि यो 25 वर्षको चार्ट हो, लगभग अलिकति छेउ काटिएर अलिक 20 वर्ष मात्रै भएको कि मैले राम्रोसँग हेरेको छैन। सिम्पल फन्डा भनेको अब ट्रेडरले डेलीमा लाउँछन्, 5 दिन र 20 दिनको लाउँछन्, यो 50 दिन र 200 दिनको हो। ट्रेडरले 5 दिन र 20 दिनको लाउँछन्, सुत फटाएकेर सुत त सुत पहिला। अनि 5 दिन र 20 दिनको चाहिँ सर्ट ट्रेडमा पनि हेरिन्छ होइन। सर्ट ट्रेड अब लिँदाखेरि बजारको मुभमेन्ट हेर्नलाई त्यसमा पनि 5 दिनको चाहिँ माथि 20 दिनको तल भयो भने बजार अप जान्छ भन्ने हो होइन। यो पनि 50 र 200 दिनको हो होइन। यसलाई पनि अब त्यो वर्ल्ड वाइड नै
त्यो पछाडि त्यो इयर वाइज हेर्दाखेरि चाहिँ त्यो 8-8 वर्षमा भएको छ है लक्ष्मी सर?
वर्ष गन्दाखेरि त्यस्तै होला सर।
किनभने 4, 4 र 8 12, 2004 पछि 2012 अनि 2020मा भएको छ।
हजुर,
अनि लक्ष्मी दाइले चार्टको माथि चाहिँ ओन्ली फर इन्भेस्टर भनेर लेखिदिनु पर्छ कि ट्रेडरलाई होइन भनेर लेखिदिनु पर्छ, किनभने 50 दिन र 200 दिन लाउनु हो नि त त्यो।
यस्तो के खोइ
म हो।
नेपाली सर, राम नेपाली सर के छ भने नि यो 8-8 वर्षमा बुल सुरु भएको त्यो थियो होइन। हाम्रो यो बिचको बुल चाहिँ यो विशेष बुल अहिलेसम्म इतिहासको छोटो बुल, अब यो चार्ट हेर्दाखेरि त्यही देखिन्छ होइन। बुलै 4 वर्षको हुन्थ्यो, अब यो 1.5 वर्षको मात्रै बुल भए हुनाले यो चाहिँ अब त्यो 8 वर्षको भएन के सर हेर्दाखेरि। 20 20 4 24, अब 4 वर्षमा भयो क्या यहाँ। एक वर्ष 1.5 वर्षको बुल
त्यो 8 वर्ष र 4 वर्ष त्यसले चाहिँ धोका दियो कि सर खासमा हुन त सबै कुरा हेर्दाखेरि चाहिँ।
त्यो कोरोनाले धोका दियो, कोरोनाले धोका दियो हो क्या राम सर, कोरोनाले।
त्यही त, कोरोनाले धोका दियो त हो। टाइम फ्रेममा हिसाब गर्दा चाहिँ त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले त्यो अस्ति पहिला पहिला विष्णु सरले भन्नुहुन्थ्यो नि, त्यो म रङ भएछु, त्यो अहिलेको बुलिसको चाहिँ यो ट्रेन्ड नहुन पनि सक्छ भन्ने कुरा चाहिँ त्यो अलिकति धकेलिन्छ कि जस्तो लाग्यो कि।
हेलो लक्ष्मी सर, मैले पनि यो 3 दिनको लगाएर 50 र 200 दिनको मुभिङ एभरेज लगाएको होइन। मेरो चार्टमा त फेरि तपाईँको 50 दिनले 200लाई काट्दै काटेन त हजुर, ल फेरि काट्यो फेरि।
काट्नुहोस् न, काट्नुहोस्, कसरी काट्दैन?
काटेन सर, यहाँ हेर्नु तपाईँको
के लाउनु भयो तपाईँले भन्नु त?
3 दिनको भयो होइन सर क्यान्डल चाहिँ। 3 दिनको क्यान्डल भयो तपाईँको EMA 50 close 0 SMA 9 भयो होइन। अनि अर्को EMA 200 close 0 SMA 9, तपाईँको दुइटा लगाएको हेर्नुहोस्, काट्दै काटेन। अब काट्न काट्न लाग्छ, काटिसकेको छैन। एकचोटि हजुर अर्को पनि कुनै सफ्टवेयरमा ट्राई गर्नु सर, यही चार्ट लगाएर।
50 र 200 लाउनु भयो होइन?
हजुर, काटिसकेको छैन, अलिकति बाँकी छ सर।
तपाईँ कुनबाट हेर्नुभयो भन्नु त?
मैले एसएस प्रोबाट सर।
तपाईँले एमए मात्रै थिच्नु न, एमए मात्रै, तपाईँले इएमए गर्नुभयो होला।
हो, इएमए छ।
इएमए नगर्नुहोस् क्या, एमए मात्रै गर्नुहोस्।
हो, इएमएले चाहिँ राम्रो गरेर कि सर, इएमएले चाहिँ काट्न काट्न लाग्छ, काटिसकेको छैन।
काट्ला काट्ला जस्तो भयो भने नि भइगयो नि त। काट्ला काट्ला जस्तो गर्दाखेरि त काटिहाल्यो नि, काट्ला काट्ला जस्तो भयो भने काट्यो।
होइन, तपाईँले एकचोटि लगाइहेर्नु सर, इएमए लगाएर हेर्नु त सर एकचोटि चार्टमा।
म पनि इएमए लाएर हेर्छु है त ल। तपाईँले
इएमए लगाएर माथि माथि झुन्डाइदिइहाल्नु है सर। कस्तो कस्तो अलिकति एक दुई हप्ता चाँडो भन्नुभएछ क्या हो कि, एक दुई हप्ता बाँकी छ कि जस्तो लाग्छ सरलाई चार्ट हेर्दा त। काट्न काट्न लाग्छ, टुप्पा टुप्पामा फेद माथि टुप्पा टुप्पामा पुग्यो सर।
अनि चार्ट पनि दुईटा हाल्नु के, एउटा इन्भेस्टरलाई एउटा ट्रेडरलाई।
लक्ष्मी सर, तपाईँले त्यो गएको हप्ता सेयर गरेको चार्ट चाहिँ त्यो 3D वाला होइन, त्यो कतिको थियो सर? त्यो विकवाला थियो हो?
अस्तिको मन्थली थियो सर, त्यो प्लस आएको होइन,
हो, त्यो मन्थली थियो हो त्यो कि विकली थियो?
त्यो मन्थली हो।
अनि लक्ष्मी सर हजुरले जुन यो माथि चार्ट राख्नु भएको छ नि, यसले अलिकति ढिलो देखाएको होइन र सर? माथि हेर्नु न, तपाईँको यो हजुरले देखाएको बुलिस सुरु हुँदाखेरि त मिल्यो होइन सर? तपाईँ त एकचोटि जब त्यसले बियरिस क्रस ओभर गर्यो नि सर, त्यो एकचोटि हेर्नुहोस् न, तपाईँको कति ढिलो नेप्से कति हुँदा दिएको छ एकचोटि विचार गर्नुहोस् न त्यसलाई।
ए तपाईँ बेच्ने बेलामा अर्कैले गर्नु अर्कै काट्ने लाउनुपर्छ, यो काट्ने यो किन्नलाई हो, यो किन्नलाई हो, बेच्नलाई अर्कै युज गर्नुपर्छ। बेच्नलाई यो युज गर्नु भने तपाईँको सेन्टी फ्ल्याट पैसा चिलिम
त्यही त नि, तपाईँको त यो यसले त 2200 आउँदाखेरि बेल बेच भनेर चाहिँ हेर्नु त सर, तलै आएछ कतिमा कति भनेर चाहिँ भन्दाखेरि यसले चाहिँ इएमएले चाहिँ तपाईँको लिएर 1900 2000को बिन्दुतिर भनेर चाहिँ यसले बेच भनेर।
2200 हुँदैन हुँदैन। हामीले हरेक कुरामा हेर्नुपर्छ कि यो बेच्नलाई हुँदैन, किन्नलाई चाहिँ हुन्छ कि। किन्नलाई कायदा भएन यसले, तपाईँ यसले तलै भनिदियो क्या किन्नलाई त।
हो, इएमए लाएर हेर्नुभयो त सर, विचार गर्नुभयो।
इएमए लाएँ अब त्यो काट्न अहिले इएमआईको फेरि 50 200 दिनभन्दा पनि माथि नै छैन क्या क्यान्डल। यहाँबाट अब माथि माथि गयो भने अब तपाईँको यसले पनि त्यसले पनि क्रस ओभर दिन्छ। अब क्रस ओभर दिन मन्थलीमा
अनि सर यो लङ टर्मको फ्रेम, लङ्गर फ्रेममा चाहिँ हजुरको के, यो मलाई चार्ट एकदमै राम्रो लाग्यो सर। मलाई त्यो हजुरले अर्को त्यो मन्थली र तपाईँको अर्को त्यो इचिमकु लाउनु पनि राम्रो लाग्यो सर। तर यो नेप्सेमा अहिले सर्ट टर्मको हेर्दाखेरि चाहिँ एकदमै बियरी सेन्टिमेन्ट देखिँदैन र सर, लक्ष्मी सर?
हाम्रो लक्ष्मी दाइले त विष्णु सरलाई नि जित्नुहुन्छ क्या धर्का।
यस्तो हो क्या, यस्तो क्या त्यो सर्ट टर्ममा र हामी त लङ टर्ममा हेरिरहेको छौँ नि त, बजार बुलको हिसाबले हेरिरहेको छौँ। सर्ट टर्ममा त अब बियरिस पनि हुन्छ, करेक्सन पनि हुन्छ। सर्ट टर्मको र लङ टर्मको हिसाब गर्ने भए फरक फरक हुन्छ क्या, जुदाउनु हुँदैन क्या हामीले दुइटालाई। तपाईँ सर्ट टर्म ट्रेड गर्ने हो भने त्यही अनुसार गर्नु पऱ्यो, तपाईँ इन्भेस्टिङ लङ टर्मको लागि राखेको कम्पनी त्यही अनुसार बाँधेर राख्नु पऱ्यो क्या सर। अब यो ठाउँबाट चाहिँ
अनि सर यो जस्तै आजको बजारमा तपाईँको भोल्युम आएन नि सर, ठुलो लगानीकर्ताले चाहिँ के किन्न नचाहेको हो त सर?
अब म अर्को चार्ट राखिदिन्छु है। यो पनि एकदमसँगले यो इएमए क्रस हो, यसको पनि भ्यालिडिटी एकदम छ। अब यो यसैलाई चाहिँ आधार ठ्याक्कै अब के जम्मैले दिइसके। अब यसको पनि यो चाहिँ अहिलेको 3 दिनको थियो, यो चाहिँ मन्थली हो होइन, यो चाहिँ इएमए क्रस भन्ने हो होइन। यसले मन्थलीमा दिएछ, प्लस लागेको छ।
लक्ष्मी दाइ आएपछि सब धर्के जति गायब हुन्छ नि किन र?
मेरो जति एकुरेसी छ अरूको छैन भनेर भन्न त मिल्दैन होइन। अब म सर्ट टर्मको लागि हेर्दिनँ, म लङ टर्मको लागि हेर्छु। अनि त्यही भएर लङ टर्ममा मिल्छ, सर्ट टर्ममा मिल्दैन। मान्छेहरू अब त्यस्तो पनि भन्नु हुँदैन, मान्छेहरू सुत्ने बेला होला सुत्यो होला। म पनि सुत्न आएको थिएँ, तपाईँले बोलाएको बोलाए गरे भएर मेरो टाइम बढी गइसक्यो कमल सर। अब मलाई यहाँ मुला साग एउटा दुइटाले के भन्छ भने कि 6 महिना अगाडिको कुरो गर्छ कि 6 महिना पछाडिको कुरो गर्छ। यो लक्ष्मीले दिक्कै पारिसक्यो, रुवाएर छोडो हामीलाई भन्छन्। कि 6 महिना अगाडि, कि 6 महिना अगाडि यसो भनेको थिएँ भन्छ, कि 6 महिना पछाडि यस्तो हुन्छ भन्छ।
ए लक्ष्मी सर फाइनेन्समा जा भन्दिनँ न, आजको आज त फाइनेन्समा पाइरहेको त।
गर्ने अब 6 महिना अगाडि भनेको कुरो माने भए त अहिले रुनु पर्दैन थियो नि त। 6 महिना अगाडि यसो गरेको थिएँ भन्छ कि 6 महिना पछाडि यसो हुन्छ, जानीले गर्ने त्यही हो।
होइन, तपाईँको त त्यो लक्ष्मी सर, तपाईँको त्यो बुल भनेको बोका हो अरे, त्यो बोकाको पनि अब त्यो राजखानी मात्र रह्यो अरे सबै।
अहिलेको अहिले त कसले अनि के गर्नु
सर, धर्का मोटा मोटा बनाउनु पऱ्यो कि मोटा मोटा, अनि अरूको धर्का नै सबै मेटिने गरी कि।
मैले अब 6 महिना अगाडि भनेको कुरो अब आज भनेको कुरो मैले अब के भन्नु, आज भनेको कुरो आज भनेको कुरो आज भने सिद्धियो। अब मैले त्यो कुरो रिपिट गर्दा कहिले 6 महिना पछाडि अब के हो कुरो भने मैले 6 महिना अगाडि जे भनेको थिएँ यस्तो भयो भन्नु परेन। अब त्यति बेला निकाको बोनस खायो भने तिमीहरू सेन्टी फ्ल्याट हो भन्दाखेरि मान्छेले गाली गरे, यो बुढाको पनि के छ क्यारे तार भन्थे होइन। आज त चौथो नम्बरमा आयो नि, त्यो कुरो मैले भन्न पाएँ कि नपाएँ? अगाडि भयो बोलेको कुरा हो। निकाको बोनस खाएपछि यो चाहिँ यो यसको ऱ्याङ्किङ भनेको तेस्रो चौथो हुन जान्छ, बोनस नखाऊ साथी हो भनेको। त्यो कुरो त मिलो, मिलेको कुरा मिल्यो भने पनि 6 महिना अगाडिको कुरो गर भन्छन् होइन। अब म 6 महिनापछि यसो गर्छु भन्दाखेरि 6 महिना पछाडिको कुरो भन्छ। आसपासमा छ 2100मा। अब 6 पाटे तक्लु
लक्ष्मी सर, सर्ट टर्मको लागि चाहिँ हामी अब नेप्सेबाट निस्किँदा ठिक हुने हो सर, सर्ट टर्मको लागि चाहिँ।
सिआइटी म त एक दुई महिना बस्ने हो सर्ट टर्ममा पनि।
अनि सर यो बजार त निरन्तर यस्तो के भएर घटेको छ सर, यो त के भयो लौ न।
आज बढेको त कहाँ निरन्तर घट्छ सर, त्यस्तो कुरा नगर्नु।
आज नि तपाईँको कम्पनी एक दुईवटा बढ्यो होला, हाम्रो त सबै रातै छ त सर पोर्टफोलियो त।
अब यसलाई हामी डेलीमा हेरौँ है त, डेलीमा इचुमको हेरौँ, आइसिएच।
बढ्ने कम्पनी दिनु पर्यो नि त।
कसरी थाहा पायो कुन चार्ट लाउने सर बढ्ने कम्पनी चाहिँ कुन सरले भन्नुभयो?
खुल्ने हो नि त, हाउस हाउसमा गएर खुल्ने।
एनएफएस जिएफएल तिनीहरू छन् त, त्यहाँ हाम फाल्ने कि जम्मा जे हुन्छ झम्मा हाम फाल्ने त्यही हो।
अब 700मा नि हाम फाल्यो भने त अब पशुपति गइहाल्यो भइहाल्यो नि।
900 हुँदा हाम फाल्ने मान्छे पनि त छन् के अरे, हाम फाले कमाए फेरि तल आयो, तल आउँदा किन डराउनु पर्यो, हाम फाल्ने हो के
एनएफ
डेलीमा हेर्दा त पुरै साइडवे देखिन्छ नि सर, डेलीमा हेर्दा पुरै साइडवे देखिन्छ। कहिलेदेखि भने पुरै साइडवे देखिन्छ त डेलीमा हेर्दाखेरि। अब यहाँबाट कि माथि जानु पऱ्यो कि तल जानु पऱ्यो कि अब त्यसै भने यी तिनवटा कुरा हुन्छ शेयर बजारमा, यही तिनवटा कुरा हुन्छ हेर्नुहोस् होइन। अब म डेलीको चार्ट हेरिदिन्छु, हाल्दैछु है त।
सर डेलीको चार्टमा त जुन त्यो नेप्सेले तपाईँको 2000 तल पर्ने है, 2070देखि तपाईँको 2000को यो 95, 2090 70देखि 95सम्म जुन 25 अङ्कको बिचमा साइडवेज खेलिरहेको थियो नि सर, त्यसलाई जब ब्रेकआउट गरिसक्यो तपाईँको त्यही 95बाट माथि फर्क्या भए भ्यालिड हुन्थ्यो सर, नभए त तपाईँको त्यो ब्रेकडाउन दिएन र सर यसलाई टेक्निकल्ली हेर्ने भए चाहिँ।
तपाईँ क्लाउड माथि छन् क्यान्डल सर, यो अब अहिले तपाईँ दुइटै लाइन हेर्नु, तपाईँ बेस लाइन कन्भर्जन लाइन दुइटै तेर्सो हिँडिरहेको छ। कहाँदेखि तेर्सो हिँडिरहेको छ यहाँ हेर्नु न, माथिको चार्टमा हेर्नुहोस् न। तपाईँको यो बेस लाइन पनि कन्भर्जन लाइन पनि सिधा सिधा गइसके। तपाईँ क्लाउडका धर्काहरू पनि माथि धर्का क्लाउड पनि तेर्सो हिँडिरहेको छ हेर्नु होइन, यी लाइनहरू पनि तेर्सो परेछन्। अब यहाँबाट के क्लाउड पनि ब्रेकडाउन दिनु पऱ्यो बजारले, अनि एउटा अब नेगेटिभ सेन्टिमेन्ट हुने भयो के भने यो क्लाउडभन्दा माथि माथि बस्नु माथि जान्छ भन्ने चान्स भयो होइन। यो बेस लाइनभन्दा पनि बेस लाइन र कन्भर्जन लाइन त पुरै साइडवे देखाएको छ, धर्का पनि साइडवे तेर्सो तेर्सो परेछन्, तेर्सो परेर हिँडेछन् त धर्का पनि।
सर यो 1300 परे पनि तपाईँको त्यो लाइन ब्रेक गर्नु भनेकै इनभ्यालिड हुनु भनेर सर लक्ष्मी सर?
अब एक स्टेप चाहिँ लाइन ब्रेक भयो, यो निलो लाइनलाई ब्रेक नगर्नु पर्थ्यो, ब्रेक गर्यो होइन।
हो हजुर हजुर, त्यही भन्नु खोजेको मैले सर।
अब तर पनि क्लाउडभन्दा माथि चाहिँ अब यहीँबाट फर्किन पनि फर्कियो भने पनि यसलाई हामीले मान्नुपर्छ क्या। यहाँ माथि हेर्नु न, माथि यहाँभन्दा साइडमा हेर्नु न, यहाँ अगाडि तपाईँको त्यो निलो लाइनभन्दा मुनि आएर पनि फेरि स्विङ दिएको छ नि बजारले। त्यो निलो लाइनभन्दा मुनि आयो भने स्विङ दिँदै दिँदैन भनेर पनि भन्नु हुँदैन। तपाईँ त्योभन्दा अलिक वर 1300 आउनुहोस् त, त्यहाँनिर पनि तपाईँको यो रातो लाइन कसरी 1300 बसेको छ होइन, यो निलो लाइनभन्दा मुनि क्यान्डल झरेर फेरि माथि 2200 पुगेको छ क्या बजार, देख्नुभयो नि होइन। त्यस कारणले गर्दा यो धर्काहरू भनेको
त्यो चाहिँ देखियो सर। जब तर यति डाउनफलै हो भने यस्तोलाई त इन्भ्यालिडै गर्दै जान्छ नि हेर्नु सर। जस्तै यो तपाईँको 20 मार्चको क्यान्डल हेर्नु सर, 20 मार्च, त्यो 20 मार्चको दिन तपाईँको निलो क्यान्डल, निलो लाइन जुन त्यो ब्रेक गर्यो नि सर त्यो रातो क्यान्डलले, त्यसपछि तपाईँको रिटेस्ट चाहिँ गरेको छ। यो तपाईँको कति मार्चमा भने 21 मार्चमा रिटेस्ट चाहिँ गर्न गएको छ, तर तलतिरै ओह्रालै गयो।
यो 20 मार्चबाट त कन्टिन्यू यो त डाउन ट्रेन्ड दिइहाल्यो त्यहीँबाट होइन, किनभने क्यान्डलबाट क्लाउडभन्दा तल छ नि त, क्लाउडको माथि छैन नि बजार। तपाईँ 20 मार्च हेर्नु, तपाईँ सौदिलो ठाउँबाट हेर्नुपर्छ कि हामीले बजारलाई जहिले पनि हेर्दाखेरि सिम्पल तरिकाले सौदिलो ठाउँ भनेको हामीले कहाँ हेर्नुपर्छ भने हामीले हेर्ने भनेको मार्च होइन कि जनवरीको हेर्नुपर्छ। जनवरीको यो जनवरीमा हेर्नु न, जनवरीमा हेर्नुहोस् के तपाईँको तलबाट रातो लाइन कसरी बसेको छ, क्यान्डलहरू क्लाउडमाथि छन्, यो बेस लाइन कन्भर्ज लाइन तेर्सो तेर्सो हिँडेको छ। त्यहाँ त्यो ठ्याक्क हेर्दाखेरि यहाँ यो लाइनतिरको हेर्नुपर्छ कि अवस्था। जनवरीको हेर्नुहोस्, जनवरी
लक्ष्मण सर, तपाईँले त्यो अस्तिको हप्ता भनेको त्यो विकलीमा गर्नुभएको थियो नि, त्यो एमए क्रस थियो कि सिम्पल मुभिङ एभरेज मात्रै एमए मात्रै थियो त्यो?
त्यो विकली होइन नि सर, मन्थलीमा इएमए क्रस लगाएको हो क्या। इएमए क्रस चाहिँ मन्थलीको हो, त्यो मन्थलीमा इएमए क्रस हो क्या।
अहिले तपाईँले अघि लगाएको चाहिँ इएमए क्रस होइन नि, इएमए भन्नुभएको थियो नि होइन, त्यो सिम्पल हो कि इएमए क्रस चाहिँ हो भने कि 50 र 200को?
50 र 200 भनेको त मुभिङ एभरेज हो, सिम्पल मुभिङ एभरेज हो होइन।
हो, त्यो त्यसमा चाहिँ त्यसलाई चाहिँ फेरि त्यो विकलीमा राख्न मिल्दैन हो कि मिल्छ हेर्न चाहिँ?
त्यो चाहिँ अरे राख्न मिल्छ, तर विकलीमा राख्नु भने तपाईँको रिजल्ट छुट्छ। नेप्से 2700 पुगिसकेपछि देखाउँछ तपाईँलाई विकलीमा लाउनु भने।
हो, त्यही त, अहिले त्यो देखाउँदो रहन्छ फेरि।
विकलीमा लाउनु भयो भने नेप्से 2700 पुगेपछि थाहा पाउनुहुन्छ बजारमाथि। त्यो विकलीमा हुँदैन कि सर।
त्यो त्यसको त्यो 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 यो विकली र अहिले यो तपाईँले यो उसमा टु डेजमा गरेको थियो होइन अहिलेको?
होइन सर, अब इन्डिकेटर हेरेर कुनलाई विकलीमा लाउने, कुनलाई मन्थलीमा लाउने, के को लागि चाहिँ डेलीमा लाउने, त्यो कुरो चाहिँ फरक फरक आउँछ कि।
हो त्यो
तपाईँ मुभिङ एभरेज लाउने अनि तपाईँ मन्थलीमा लाउनु भयो भने त्यसले काम छैन कि।
त्यो त्यो हो, त्यो कुनमा कुन लाउने भनेर चाहिँ त्यो त्यसको चाहिँ बेसिक कुरा के हो भन्नु त एकपल्ट बताउनु त।
त्यसको एकुरेसी हेर्ने हो, एकुरेसी हेरेर कुनमा लाउँदाखेरि बढी एकुरेसी छ बजार। 25 वर्ष 30 वर्षको सर्लक्क देखिन्छ नि त। हामी डेलीमा लगायो भने त्यो सर्लक्क आउँदैन नि। तपाईँको 3 डेजमा 50 र 200 दिनको लाएर ठ्याक्क 3 डेज लगायो भने सर्लक्क भ्यालिडिटी छ क्या त्यसमा चाहिँ। त्यसमा चाहिँ भ्यालिडिटी छ, जेमा भ्यालिडिटी छ त्यसैलाई हामीले फोकस गऱ्यो भने हामीलाई लाभदायक हुन्छ भन्ने लाग्यो। सर मलाई त झ्याप्पै झ्याप्पै निन्द्रा लाग्यो। सम्धि के गर्ने, सम्धि सुतिसक्नुभयो, सम्धि घुरिसक्नुभयो। म अब उठेँ, म हिँडेँ, म सुतेँ भक्लक्कै। ल साथीहरू पनि सुत्नुहोस्। यी साथीहरू त क्लब हाउसमा सुत्नुहुन्छ, म त सुत्दिनँ है।
अघि वैशाल सर आउनुभएको थियो नि, भेट्नुभयो तपाईँले?
कहाँ आउनु भएको थियो मैले भेटिनँ, किन भेट्ने खासै काम पनि छैन मेरो।
ए होइन, भेट भयो कि भनेर।
केही भन्नुभयो, केही भनेर जानुभयो?
होइन, त्यही भन्नुभयो कि सुन्दैन, अघि देखा आएको त।
होइन, लक्ष्मी सरलाई नमस्ते छोडे जानुभएको छ होला।
ए बुढा अन्ट सन्ट लेख्न थाले फेसबुकतिर भेट्यो भने मान्छेले के।
त्यो लेखेर केही पनि हुँदैन सर, त्यो मान्छेले भेटे पनि केही पनि गर्दैन नि। तपाईँलाई भेटेर कसले के गर्छ र?
एकदिन पहिला पहिला झाँगल झुङ्गुल पारे नि त।
त्यो नबुझ्ने मान्छेले गर्ने हो कि सर? त्यो झाँगलझुल पारेर के उसलाई झाँगलझुल पारेर तपाईँसँग रिस उठ्यो भनेर तपाईँलाई कुटेर, मसँग रिस उठ्यो भने मलाई कुटेर बजार।
होइन, तर त्यसरी तपाईँको एउटा हामीले फलो गरेपछि एउटा आइडल मानिसकेपछि तपाईँको त्यसरी तपाईँको मास सेन्टिमेन्ट बिगार्नु चाहिँ हुन्न क्या, हुन्न चाहिँ उसको अधिकार चाहिँ होला वालमा लेख्ने, तर तपाईँको मास सेन्टिमेन्ट त बिग्रिन्छ नि, बिग्रिन्छ त।
यहाँ पब्लिकको चाहिँ ट्याक्सको पैसाको तलब खानेले त पब्लिक सेन्टिमेन्ट बिगार्छन्, अब प्राइभेट मान्छेले त त्यो उहाँ पनि हामी जस्तै पब्लिक हो नि।
होइन, राइटको हिसाबले त ऊ सही छ नि, हामी राइटको हिसाबले त मैले भनेकै छु नि, तर जे होस् मार्केटमा सर्ट टर्ममा हामी सर्ट टर्मलाई असर गर्नु।
ल ठिकै छ, त्यो व्यक्तिगत व्यक्तिगत कुरातिर नजाउँ सर। अब हामीलाई त्यो केही पनि भएन। सार्कीले बुढो गोरु मरोस् भनेर मर्ने होइन। तपाईँ हामीले पनि यहाँ अहिले तत्कालै भोलि नेप्से बढ्नु परेको छ हामीले भनेर बढ्दैन, बेला भएपछि आफै बढ्ला घट्ला, त्यो आफ्नो ठाउँमा छ। अनि लक्ष्मी सर के सुतिहाल्ने हो त?
होइन, अब व्यापक सुत्ने म त ढिलो भइसक्यो त सर।
फेरि तपाईँको बिहानको अफिस our 9 बजीतिर हो क्यारे?
लक्ष्मी सर, मेरो एउटा प्रश्न थियो सर हजुरलाई। हजुरले चाहिँ अहिलेको समयमा तपाईँको मान्छेहरूलाई सल्लाह दिँदाखेरि चाहिँ बाई बाई भन्नुहुन्छ कि होल्ड एन्ड वाच भन्नुहुन्छ सर?
अहिले
हजुर, बाई भन्नुहुन्छ कि होल्ड एन्ड वाच भन्नुहुन्छ?
अहिले त अझै एक ट्रेड राम्रो चल्छ कि जस्तो भनी सोचिरहेको छु मैले।
एउटा ट्रेड राम्रो चल्छ भनेको के यो साउन भदौसम्मको कुरा होइन सर, के असारको कुरा गरे हजुरले?
अब साउनसम्म लगभग साउन आदि उदि साउन लास्टसम्म।
साउन आदि उदि भन्दा पनि त्यो पहिलाको हिसाबले भदौको लास्ट लास्टमा होइन सर, पहिला यो 3 वर्ष अगाडिको एकपटक 3200 हानेको कहिले हो, भदौमा होइन सर?
साउन 3200 हानेको साउन मसान्त हो सर, साउन मसान्त।
साउन मसान्त कि भदौ लगाइसकेको थियो?
भदौ 2 गते।
साउन मसान्त मसान्त भन्नुहोस् न, भदौ 1 गते भयो, ए ल 1 गते 2 गते भयो होला, भयो 3200 भयो भने भदौ 1 गते 2 गते भयो होला ल। त्यही हो, साउनभरि चले हो। म यहीँ हेरिदिइहाल्छु नि 3200 त
2 गते भयो।
भदौ 2 गते रह ल।
च्याट पढ्नुभयो लक्ष्मी सर?
हजुर।
एकजना साथीले लेखेछन् अहिले सिक फ्रीमा पाएको बेलामा लक्ष्मी सरसँग भनेर भनेको रहेछ। लक्ष्मी सरको जति मैले पनि जानेको छु भने त्यसलाई थाहा रहन्छ कि फेरि।
होइन, साथीहरू धेरै जान्ने छन् भने आएर सिकाइदियो भइगयो, मै पनि सिक्छु, जसले पनि सिक्ने होइन। यो बजार भनेको सधैँभरि जन्मेदेखि नमरुन्जेलसम्म सिक्ने ठाउँ हो, हेर्नुहोस् होइन। मलाई यो बजारबाट कमाएर छोरा, दुईवटा छोरा बङ्गलादेशमा डक्टर पढाए, बानेश्वरमा घर जोडे, सेयर बजारबाट बानेश्वरमा घर जोडे दाहाल दम्पतिले। बङ्गलादेशमा दुईवटा छोरा डक्टर पढाए दाहाल दम्पतिले। डाक्टर दाहाल अहिले पनि छन्, यो सातो बाटोतिर के हस्पिटल छ त्यहीँ डक्टर हुनुहुन्छ उहाँको छोरा, बयोदा हस्पिटल कि के हस्पिटल भन्ने छ त्यहाँ, त्यहाँ हड्डीको स्पेसल हड्डीको हुनुहुन्छ होला कि फेरि
बिएनबी होला, बिएनबी होला लक्ष्मी दाई।
बिएनबी होइन, पर बयोदा कि के हस्पिटल छ क्या पर, बिएनबी होइन,
ए, त्यो वैद्य त बल्खुमा हो नि त, त्यसो कहाँ सातो बल्खु बल्खु।
बल्खुतिर हो, जो त्यतै रिणोको छेउछाउतिर छ, उहाँ डक्टर बनाए।
शेयर बजारबाट कमाएर के घर पनि बनाए बानेश्वरमा, घर जग्गा जमिन, छोरा डाक्टर पढाए, तिनीहरू सबै कुरो जान्दैन।
सिन्धुलीकै दाल हुन् र?
सिन्धुली होइन, ताप्लेजुङतिर हो। पुरानो पुर्खौली घर चाहिँ ताप्लेजुङतिर हो होइन। उहाँहरू अब लामो समय हामी सँगसँगै बस्यौँ, गफगाफ गर्थ्यौँ होइन। अनि त्यति गर्नुभएको मान्छेहरू उहाँहरू पनि सबै कुरो सधैँ जान्नुहुन्न के, उहाँहरूले पनि जान्नुहुन्न। अस्तिसम्म म पोहोरसम्म फोन गरेँ, ए अब त बजार बढिहाल्छ नि ज्वाइँ साहब भन्थे। म दाल ससुरा अनि ज्वाइँ ज्वाइँ भन्थेँ होइन, ज्वाइँ अब त बजार माथि जान्छ होला भन्थेँ। पोहोर परार 2 वर्ष भइसक्यो, म अचेल त फोन गरेर पनि छैन होइन। त्यस्तो हुन्छ, थाहा हुँदैन कि दीर्घकालमा पैसा कमाउँछ होइन, तर छोटो समयमा कसैलाई पनि थाहा हुँदैन कि लामो समय बसे मान्छेलाई पनि धेरै मान्छेहरू
लक्ष्मी सर, एउटा कुरो सोध्न मन लाग्यो मलाई। यो जुन यो पहिलाको बियर र अहिलेको बियरमा चाहिँ के फरक के समानता देख्नु भएको छ सर? जुन यो पहिलाको बियर र अहिलेको बियरमा चाहिँ फरक र समानता के के देख्नु भएको छ?
फरक भनेको अब एकदमै नभएको कुरो भनेको मैले देखेको दुईवटा बियरिसमा चाहिँ सेयरको भाउ 100 मुनि आएका थिए धेरै कम्पनीका, यो यसपालि चाहिँ आएनन् अहिलेसम्म। त्यो एउटा कुरो फरक भयो होइन। किन 68को बियरिसमा इन्सुरेन्सहरू 100 मुनि थिए, अस्ति 77मा हाइड्रोहरू 100 मुनि आएका थिए धेरै हाइड्रोहरू। अब योपल्ट चाहिँ त्यो कुरो भएन, त्यो एउटा कुरो फरक भयो। समानता भनेको अब अधिकांश कम्पनी 99% कम्पनीमा मान्छेहरूलाई लस छ, 1% 2% कम्पनीहरूमा मान्छेले प्रोफिट बनायो होला होइन। जस्तै बिएनएल, बिएनटी अनि युएनएल होइन, अब यस्ता यस्ता कम्पनीहरू चाहिँ नेप्से 3200 हुँदाभन्दा पनि माथि छन् अहिले होइन। कतिपय कम्पनीहरू चाहिँ अधिकांश कम्पनीहरूमा घाटामै छन्। यो कुरो समानता भनेको त्यही हो सर। समानता चाहिँ आउने करेक्सन हो। जतासुकै फन्डामेन्टल स्ट्रङ भएका कम्पनी पनि घट्छन्, आधी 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 मूल्यमा त आयो नि। फन्डामेन्टल स्ट्रङ भएर के मतलब, केही मतलब भएन त। बुलमा अब 30%, 35%, 40% बोनस दिए, कम्पनीको भाउ 1700, 1800, 2000, 3000 पुर्याए। अब अहिले त्यही कम्पनी 400, 500मा छ। मान्छे त्यति बेला उफ्री उफ्री किन्थ्यो, उफ्री उफ्री किने मान्छेले 1800, 1500मा त मैले बेचे नबिल पनि आज 400मा किन्न मन लागेको छैन। यस्तो तालले पनि हुन्छ। यही हो फरक कुरा। बुलमा उफ्री उफ्री किन्ने मान्छे भेटिन्छन्, बेरिसमा यहाँ अब 1/3 प्राइस छ, 4 3 12, 4 4 16, 25, 4 भागको 1 भाग भइसक्यो कम्पनीको भाउ। मान्छेलाई किन्न मन लागेको छैन, डर लागेको छ होइन। त्यति हो फरक कुरा है। सम्धि सम्धि अनि त्यो खोलेर आउनुभयो। सम्धि फेरि हिँड्नुभयो सुत्नलाई जानुभयो। ल गफ दिउँ साथीहरू, म चाहिँ सुतेँ। मेरो कुरो सुन्न मन लागेको छैन रे साथीहरूलाई। यो वाइ दिलसिंह वाइ यो मलाई हाउसमा 400 500 जना हुन्छन्, मलाई 5 जनाले नसुनेर केही फरक पर्दैन। 5 जनालाई सुन्न मन नलाग्ला, अनि 495 मान्छे सुन्न मन लाग्छ मेरो कुरा, यति चाहिँ मलाई थाहा छ।
युरो कप हेर्दै हो कि?
अनि कमल सरको स्कुलमा यो एल दरबारको नाम लियो भने कति पर्सेन्ट डिस्काउन्ट हो कुन्नि, बुझ्न पाए हुन्थ्यो।
नाम लिएर आउनु न, भइहाल्छ नि।
बल्ल बोल्नुभयो। कति पर्सेन्ट अफ दिनुहुन्छ सर?
त्यसकोमा आएर बुझ्नुपर्छ।
हस् हस्।
कुन स्कुल हो रमिता सर? स्कुलको नाम भनौँ न।